हेलो हेलो नमस्कार झोरले, आज गुड मर्निङ। हामी चाहिँ नि अब मुस्ताङतिर लाग्यो यहाँ मार्फा गाउँबाट। सबै स्याउ त यता तलतिर रहेछ। हामी रातभरि उता गाउँमा सुत्यो, होटेलमा सुतेर आयो। कहाँ हो स्याउ भन्ने थाहा भएन। स्याउ पनि आउँदा चाहिँ किनेर लाने होला। यो हेर्नु न स्याउ कति लत्रम्म फलिराखेको छ। यो चाहिँ नि मार्फा गाउँ हो। हेर्नु न, यस्तो हो नि त घुम्न। यो कति उज्यालो, बिहान हामी 6 बजिसक्यो। यतातिर घाम आइरहेको छ, यताबाट चाहिँ नि चन्द्रमा त्यहाँ जाँदैछ। दुइटै सँगसँगै सँगसँगै जस्तो जस्तै हुने रहेछ क्या यहाँ चाहिँ नि। सबै तलमाथि स्याउै स्याउ हुने क्या। ओ मामा क्या राम्रो स्याउबारी मार्फा गाउँमा, क्या गाउँ हो। ओ त्यो भित्ता भित्तामा मान्छेहरू पहिलाको जमानामा त्यही भित्तामा मान्छेहरू बस्थे अरे भन्ने सुने हो।
त्यो भित्तामा त्यो कलर लगाएको भित्ता
पुल दामी पुल बनाएर रहेछ यहाँनिर चाहिँ नि। यहाँ खोला रहेछ नि यता माथितिरबाट आउने। हो त डाँडातिर पुरै घाम टल्किरहेछ लिटिक्कै परेर।
हिमाल होइन त त्यो?
त्यो हिमाल हो। ओ त्यो पारी के हो? ए त्यो त गाउँतिर जाने कालो कालो भन्ने खोला यही हो, काली खोला। हामी चाहिँ त्यसको टुप्पोमा गएर नुहाउने अरे। म चाहिँ खै नुहाउँछ नुहाउँदैन थाहा छैन, जाडो हुन्छ अरे। त्यही भएर म चाहिँ नि खोला शिर गएर पुगेर यसो दर्शन गरेर मात्रै फर्क्यौँ भनेर हो। यहाँ हामी चाहिँ नि यता जोमसोमतिर लाग्यो। अब यहाँ मार्फा गाउँमा बसेर जोमसोम चाहिँ आज पस्दैन, अहिले पस्दैन, अहिले फर्किँदा पस्ने। पहिला चाहिँ हामी मुक्तिनाथ पुगेर आउने हो। मुक्तिनाथ पुगेपछि बल्ल यसो नुहाइधुवाइ गर्ने अरे। पहिला बिहानमा यसो दर्शन गर्ने अरे। खाली पेटमा भन्थ्यो, खाली त के पेट भन्थ्यो, पुरै चिया कफी खाइसक्यो धेरै जसो मान्छेहरूले। ए यतापट्टि चाहिँ पुरै हिमाल टल्किराखेको छ क्या डाँडोमा। हामीले हुन त यो क्यामेराले अलिक क्याप्चर चाहिँ गर्दैन होला सायद, अलिअलि चाहिँ देखिन्छ, तर खतरा टल्किरहेको छ कि। यतापट्ट चाहिँ नि निलगिरी हिमाल अरे, यो चाहिँ नि निलगिरी लास्ट हिमाल अरे। उता अन्नपूर्ण धौलागिरी के के चाहिँ नि उता छ माछापुच्छ्रे। यो मार्फा गाउँमा बाट चाहिँ अलिकति अगाडि हिँडिसकेको छ गाडीमा। यतापट्टि हाम्रो गाडी छ भने यहाँ एकछिन चाहिँ नि रेस्ट गरौँ। यता हिमाल देख्यो हेर्ने अरे। यहाँ माथि चाहिँ नि हिमाल टल्किराखेको छ नि, त्यो चिली चिली परेर। त्यो निलगिरी हिमालको यो काख भन्छ, निलगिरीको डाँडो अरे यो, त्यो चाहिँ निलगिरी हिमाल भन्छ अरे। अन्नपूर्ण धौलागिरीको चाहिँ अलि उता पर्छ अरे अन्नपूर्णहरू। यता तलपट्टि चाहिँ पुरै स्याउ घारी हो कि, हेर्नु न स्याउै स्याउ छ कि, पुरै स्याउ घारी हो, मार्फा गाउँको स्याउ हो। यहाँ हामी चाहिँ यहाँ माथिबाट जाने, अब मुक्तिनाथ पुगेर फर्किने हो। यता तलपट्टि हेर्नु न कति राम्रो भ्यू छ, हेर्नु न पुरै यो चाहिँ पुरै स्याउै स्याउ हो, के पनि छैन यहाँ बारीभरि। सबै खेतमा के पनि नहुने, पुरै स्याउ मात्रै हुने। यता चाहिँ अनि धारा पानीको सङ्लियो यो मन जिन्दगानीको। यहाँ माथि होला है जोमसोम बजार। जुमसुमे बजारमा 12 बजे हावै सरर, ए हजुर घर मेरो पोखरा। यो हिमाल यो कञ्चन बगिरहेछ, झ्याङ खोला रे यो। ओ यता नि टल्किया रहेछ हिमाल चाहिँ नि यता डाँडोतिर नि। अहिले चाहिँ अलि राम्रोसँग टल्किया, टुप्पो टुप्पो मात्रै तल तल आउने छ। हिमालको घाम पऱ्यो भने टल्किने हो नि त हिमाल त। त्यही भएर यता निलगिरी पनि अलिअलि टल्किरहेको छ। हामी चाहिँ नि यो झ्याङ खोला तरेर मुक्तिनाथतिर अघि सर्दैछ। त्यही भएर हाम्रो यो रिजर्भ हो सर। अलिकति माथि यहाँ माथि डाँडोमा चाहिँ निलगिरी हिमाल टल्किरहेछ। हामी चाहिँ अलि यता यता गएर हामी ठ्याक्कै हिमालको पछाडि आउने रहेछ के, त्यो मुस्ताङ भन्ने ठाउँ। यतातिर चाहिँ नि हिमाल छैन, यता साइड पछाडि साइडमा छ। उता उता चाहिँ नि अन्नपूर्ण धौलागिरी पछाडि नै छोडेर आउने छ। यताको यो ढुङ्गै ढुङ्गाले बनेको पाहाडहरू छ नि, यो त डेन्जर हो क्या। यो चाहिँ नि यतातिर चाहिँ अलिक कमै मात्रामा पानी पर्छ अरे, त्यही भएर कहिले कहिले मात्रै पर्छ अरे। यहाँ त अलिकति मजाले पानी पऱ्यो भने त पुरै खतरा भयो त्यो भनौँ न, बाढीहरू के भोलहरू आउँछ अरे के। जोमसोमे बजार, जोमसोम बजार आयो भर्खर हामी चाहिँ नि। नेपाल लाइफ इन्सुरेन्स पनि रहेछ यहाँ। यो अबको अन्तिम बजार चाहिँ नि यही हो जोमसोम। सबभन्दा ठुलो, अबको त्योभन्दा माथि ठुलो बजार छैन। जुमसुमे बजारमा ओइ 12 बजे हावै सरर।
रहेछ। यहाँ चाहिँ नि पुरै ढलान हानेर पिच बनाएर रहेछ। यतातिर चाहिँ नि बजार भइगयो, अहिले ठुल्ठुलो घरहरू बनिसकेको रहेछ जोमसोममा नि। ओ स्याउ यहाँ रहेछ, स्याउ स्याउ पुरै स्याउ लिने हो कि च्याउ लिने हो सबै यहीँ पाउँदो रहेछ। यहाँ चाहिँ नि जोमसोम एयरपोर्ट चाहिँ यहाँ तलपट्टि रहेछ। अहिले 12 बजे, कति बजीबाट चाहिँ यहाँ बल्ल ल्यान्डिङ सुरु हुन्छ कि 9 बजीबाट हो क्या? 9 बजीबाट चाहिँ नि यहाँ ल्यान्डिङ सुरु हुन्छ जोमसोमको। अहिले यहाँ यसो जोमसोमको त्यो प्लेन बस्ने ठाउँ पनि हेरौँ ल। ओ त माथि डाँडो पनि हिमाल छ। यहाँ चाहिँ नि एयरपोर्ट भइहाल्यो। अब जोमसोम बजार कटेर हामी अब यता मुक्तिनाथतिर जान लागेको। अब मुक्तिनाथ यो काली छ नि त, काली खोलाको छेउै छेउ जाने। यताबाट उल्टो भयो कि यता माथितिर घाम आएको भएर टल्किरहेको छ कि राम्रोसँग मेरो भिडै आएन कि मजाले त अलिक टल्क्यो कि क्लियर आएन भिडियो चाहिँ नि। बाटो चाहिँ नि यता राम्रो बनाएर रहेछ अहिले। जोमसोमबाट मुक्तिनाथ चाहिँ राम्रो बाटो बनायो भन्ने सुनेको थियो, सायद हो रहेछ। बाटो यसरी सानो भयो भने क्लियर बनाएको भए मजाले राम्रो हुन्छ नि त मान्छे हिँड्नलाई। यहाँ कति ठुलो फाँट भनौँ न, यो पुरै फराकिलो तरिकाले यहाँ बाटो चाहिँ नि यस्तो राम्रो बनाएर रहेछ। यताबाट चाहिँ नि जोमसोमबाट अब मुक्तिनाथसम्म चाहिँ नि बाटो चाहिँ नि यस्तै राम्रो बनाएर रहेछ क्या। यो आँखाहरू जति हेरे पनि नथाकिने खालको यो उस भनौँ न खोला, पहाड, हिमाल, बाटो, यो वन जङ्गल त छैन, यो झाडीहरू जति हेरे पनि नथाकिने खालको, टाढा टाढाको दृश्यहरू देखिने खालको। यस्तो त्यति जाडो हुँदैन कि, किनकि भोलि पर्सि त अलिक बढी नै जाडो भयो भने आउन सक्दैन नि त, लेक लाग्ने हुन्छ मान्छेलाई होइन, गाडीहरू हिँड्न सक्दैन जाडोले गर्दा। यहाँ माथितिर हेर्नु न पुरै चट्टानै चट्टानै परेको, त्यो मुनिपट्टि चाहिँ टक्क लाएर बादल बस्यो, त्यहाँ माथि चट्टान, हिउँ चाहिँ नि परेको रहेछ, त्यहाँ नि हिउँ पर्छ होला भोलि पर्सि जाडो परेर चाहिँ नि। बरौँ मुस्ताङ क्षेत्र गाउँपालिका यही रहेछ, अस्ति नै देखाएको, मैले अस्ति नै कता भिडियोमा देखाए जस्तो लाग्थ्यो, यही रहेछ। अब टक्कै पुल बनाएर रहेछ। यताबाट चाहिँ पुरै के भनौँ न खहरे पुरै बगेर आउने रहेछ कि, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल भनेछ। के गुम्बा रहेछ कि यहाँ पारि चाहिँ नि पुलै बनाएर रहेछ, यस्तो दामी पुल यहाँ तल चाहिँ नि। हामी चाहिँ नि यताबाट चाहिँ नि यता मुक्तिनाथतिर जाने, यहाँ झोलुङ्गे पुल नि रहेछ। यहाँ अगाडिबाट चाहिँ नि पहिला मान्छे हिँड्नलाई बनायो होला नि, त्यो चाहिँ नि झोलुङ्गे पुल दामी बनाएर रहेछ। यो चुलीमा घाम लायो घमाइलो, आफ्नै ठाउँ आफ्नै गाउँ लाग्छ नि रमाइलो, आफ्नै ठाउँ आफ्नै गाउँ लाग्छ नि रमाइलो। त्यहाँ हेरौँ न, त्यहाँ पारिपट्टि डाँडामा पुरै घाम टल्किरहेको छ कि हिमालमा, त्यही हेर्नु पर्ने रहेछ। ए घाम त यार आँखैमा टल्किने रहेछ, यस्तो त घाम छ यहाँ, घाम त यहीँ नजिकै आएको जस्तो थेत्तेरी टिलिक्कै टल्किने रहेछ यताबाट चाहिँ। कहाँ उता तल पनि छ त बाटो, कता जाने? तलबाट कागबेनी जाने हो? ए कागबेनी त्यताबाट हामी त मुक्तिनाथ जाने साँच्चै। उनीहरूले त ठाडै उकालो रहेछ, वान गियरमा घेटे पारेर चढा हाम्रो सालाले। उहाँ माथि अलि माथि चाहिँ घामले फेरि टिलिक्क टल्का, त्यही भएर यहाँ खतरा छ कि सिन चाहिँ यो खतरा लाग्यो। मेरो अर्को चस्मा ल्याउनु पऱ्यो रहेछ, यो चस्माले अलिक काम गर्नु जस्तो लागेन कि। यो नाइट डे हुन त अर्को चाहिँ ब्ल्याक थियो कि फुल, त्यो चाहिँ खतरा छेक्छ कि घाम चाहिँ नि, तर यसले चाहिँ अलिक प्रोटेक्ट नगर्दो रहेछ क्या घामलाई चाहिँ नि। यो चस्माले चाहिँ अलिक काम नगर्ने रहेछ क्या मेरो यार, भनौँ न अर्को ल्याउनु पर्ने रहेछ यार। यो त घामलाई प्रोटेक्ट नगर्दो रहेछ, घामलाई टिलिक्कै टल्के आँखामा यार। हल्का तेर्सो बाटो भयो, त्यहाँ चाहिँ त्यहाँ डाँडैमा घाम छ नि त, उता माथि हिमाल छ, केही देखेको छैन कि यो उसले गर्दा घामले गर्दा टल्केर यहाँ तलको भ्यू चाहिँ नि अलिअलि मिले ए आएन कि घामले यार आँखैमा टल्काइराखेको छ। त पारी डाँडाको भिडियो खिच्नु यहाँ अलिअलि त्यो छाया पर्ने ठाउँमा अलिअलि खिच्न मिले, नत्र भने ट्याक्कै घाम अनुहारमै परेको त अनि कहाँ सक्छ त नि, त्यो कामै छैन। ओ पारी डाँडातिरको यता वारी डाँडातिरको खिचेर हिँड्यो। अब भिडियो के को बुटो हो, स्याउ होइन यो पनि, कति ठुल्ठुलो हो त्यो नि बुटो पनि, स्याउै होइन यो हो।
स्याउभन्दा अरू बुटै हुँदैन यतातिर। के ओहो, यहाँ तल यस्तो राम्रो स्याउ फले यार। आमा, यस्तो पो हो। यो के को रुख रहेछ फेरि यो एउटा स्याउै स्याउ यहाँ माथिपट्टि नि हेर्नु त कति मजाले फलिरहेछ। तिर मुस्ताङ गाउँतिर त आइयो मुद्दाले यहाँ भिडियो किन्न नि पाइएन, मुद्दाले घामले टल्काएर मलाई साह्रै अप्ठ्यारो बनाइदियो है। लाखे लाखे यस्तो सानो सानो बाटो छ, भिडियो गर्नै पाउँदैन त हो लाखे घाम। यस्तो राम्रो ठाउँ हेर्नु न यतापट्टिबाट यो मुस्ताङ जिल्लै पऱ्यो, मुस्ताङ भन्ने ठाउँै पऱ्यो क्या। यतापट्टि पुरै यो हिमाल पहाड, यहाँनिर चाहिँ अलिकति जङ्गल रहेछ क्या मुस्ताङको। यहाँ कस्तो मजाले यति जङ्गल छ नि त, पानी कति मजाले आएको के प्रभाव आएको जङ सँग सँग यस्तो राम्रो पानी निस्क्यो यताबाट, यस्तो राम्रो पानी छ कि यहाँ, यस्तो दामी छ यहाँ। अलिकति चाहिँ नि फेरि के हो कुनै जङ्गलहरू रहेछ यहाँ चाहिँ नि, कतैतिर जङ्गलै छैन है यतातिर। फाइनली हामी चाहिँ नि मुस्ताङमा आयो। यहाँबाट चाहिँ हिँडेर जानुपर्छ अरे। यहाँ चाहिँ नि पार्किङ गर्ने ठाउँ यतातिर रहेछ। यता चाहिँ नि यो मुस्ताङको गाउँ भयो नि, होटेलहरू होला सायद, के के होला। यहाँबाट चाहिँ नि घोडामा हिँड्न नसक्ने मान्छेहरू घोडामा जाँदो रहेछ। जान्छ यो पार्किङमा रहेछ टोयलेट। यहाँ पार्किङ गरेर चाहिँ नि हामी जाने। बल्ल अलिकति मेरो गोप्रोले ठाउँ भेट। ओ त न पट्टि हेरौँ न, यता तलपट्टि मुस्ताङ बजार छ। हामी यहाँ माथि अलि माथि डाँडामा है, यहाँ कति राम्रो देख्छ। यता अघि आउँदाखेरि भिडियो गर्नै मिलेन कि, किनकि उताबाट आउनुपर्ने, ट्याक्कै यता घाम टल्किने अनि केही पनि देखेको छैन अहिले। त्यही भएर नि कति राम्रो बजार छ, हिमाल छ उतापट्टि, यतापट्टि डाँडाहरू भइहाल्यो, यता तल बजार होइन, यतापट्टि नै बजार छ। हामी चाहिँ जाने चाहिँ यता मासतिर अरे, यहाँ माथि कता हो मलाई नै त्यति आइडिया छैन नि त। यताबाट छ है, सबै आफ्नो आफ्नै पारामा छ है है, चट चट चट। मुस्ताङमा आयो पार्किङ ठाउँमा। यी हाम्रो जेठानी होइन अझ नाचेको, आमामा लाज छैन, ज्वाइँको अगाडि नाचे हेर त। ज्वाइँ चाहिँ यहाँ क्यामेरा खिच्दा खिच्दा ठिक्क छ। यी चट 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 चट। घोडा, घोडै भन्छ होला है, घोडाहरू छ यहाँ। मान्छे हिँड्न नसक्ने मान्छेहरूलाई बोकेर लानको लागि, माथिसम्म लानको लागि। कति छ कुन्ने घोडामा त गएको कति छ त है? 400 हो। ए सस्तै रहेछ त। हामी चाहिँ खुट्टैबाट हिँडौँला, ठिक छ। हाम्रो खुट्टा बलियो नि छ कि अहिलेसम्म, त्यति साह्रो कमजोर चाहिँ छैन। होइन त दुर्गे?
हजुर हजुर।
हामी सक्छौँ हिँड्न। मुक्तिनाथ दर्शन गर्न जाऊँ हो केटाहरू, छिटो अब छिटो छिटो हिँड्नुपर्छ है। हामी पनि घामले टल्केर हो कि मान्छे टल्केर हो, टिलिक्कै देखाएको छ। ए घर बन्दै रहेछ यता, पुरै ढुङ्गै ढुङ्गाको घर बनाएर रहेछ यतातिर चाहिँ। यता हिँड्न नसक्ने मान्छेहरू पुरै घोडामा टडक टडक पारेर जाने रहेछ। अब यहाँ प्रवेशद्वार आयो हामी चाहिँ, यो 108 धारा जाने प्रवेशद्वारतिर। मेरो सालो बाबु छ यतातिर मसँग। हामी चाहिँ नि अलि पछाडि नै भइयो, हिँड्न नि सकेको छैन, लेक लगाएको जस्तो भयो क्या, खुट्टाहरू गले जस्तो भएन, सास फेर्न गाह्रो गाह्रो हुने जस्तो त्यस्तो भयो। यहाँ चाहिँ welcome भनेर लेखेको रहेछ। अब यहाँबाट चाहिँ नि खुतुर खुतुर जाने हो माथि। अब यस्तो उकालोमा चढ्नै गाह्रो हुने रहेछ हो लाखे, सास फेर्नै गाह्रो हो। यहाँ चाहिँ नि खुड्किला बनाएको रहेछ, यहाँ पनि 108 बनायो होला है। उकालो उकालो चढेर अनि तेर्सो तेर्सो गएर पुग्ने रहेछ। यो बच्चाहरू खेले त होला नि, यो ढुङ्गा चढाएर कि। यहाँ हेर्नु त ढुङ्गाको थुप्रो लगाएको।
गाँजा खान्छु ठाउँ ठाउँमा।
अब हामी यहाँ अझै अर्को प्रवेशद्वार, दुईवटा तल भर्याङ चढेको एउटा प्रवेशद्वार बाट छिरेर आइयो। अब यहाँ फेरि अर्को प्रवेशद्वार हो, के घुमाउने यो? हाइ हाइ, हामी पनि घुमाउन त कुन ठुलो भयो। ओए फनबना भाइ हो, अब यहाँबाट छिर्ने हामी, यहाँबाट छिरेपछि अब धेरै छैन होइन दुर्गे, कति छ हो? 2 मिनट छ अरे अझै। ओहो गाह्रो भयो है, सास फेर्नै गाह्रो हुँदो रहेछ। अलिक तेर्सो तेर्सो छ क्या अहिले चाहिँ बाटो होइन। मुक्तिनाथ वृक्षारोपण क्षेत्र अरे। हा उकालो चढ्नै गाह्रो रहेछ क्या अरूभन्दा नि। हिँड्न नसक्ने मान्छेहरूलाई यसरी लिएर आउँदो रहेछ भनौँ न। कसले कसले हो काठा काठा भनेको, हिँड्नै नसक्ने मान्छेहरू यसरी बोकेर आउँदो रहेछ। कोही घोडामा, कोही चाहिँ नि त्यस्तो के भन्छ त्यो बोक्ने कुरोलाई के भन्छ? हामी पनि फाइनली मुक्तिनाथ ट्याक्राक्क आइपुग्यो। अब चाहिँ नि यहाँ चट्ट लाएर दर्शन गरेर जाने। फुपू त उतै हुनुहुन्छ त पछि। ए आउनु भएको क्या? कताबाट जाने हामी? कस्तो ठकाइ लाने यो चाहिँ रुख के हो कुन्नि, स्याउको जस्तो बुटो छ हुन त, के हो के हो कुन्नि यो। है है मुक्तिनाथ दर्शनमा आयो। यहाँ कपडा फेर्ने भिड, नुहाउनेको भिड रहेछ है। आहो यति धेरै मान्छे छ यतातिर। आमामामामा है यहाँ पौडी खेल्दै रहेछ ल। ऊ हाम्रो दाईहरू चाहिँ सब पसिसक्नु भएको रहेछ पानीमा। कता हामी यतै आउनुहोस् ल है। हाम्रो केटाहरू कोहीले नुहाएर नै भ्याइसकेको रहेछ, पुरै नुहाएर फिनिसिङ भइसकेछ हाम्रो मान्छेहरू त। यस्तो भिडभाड रहेछ यहाँ चाहिँ। यहाँ तल मान्छे देखेको जस्तो लाग्थेन, यहाँ मन्दिरमा त टनाटन रहेछ मान्छे पनि। ओइट हाम्रो त केही छैन, के नुहाउँछ र होइन। हामी नुहाउन भनेर आएको भए पो सबै व्यवस्था हुन्छ र, हामी नुहाउनु भनेर आएकै होइन। त्यही भएर हामी चाहिँ यसो दर्शन गर्ने हो, जाने हो, यही हो हाम्रो पारा।
ल ल हाम्रो तिनजना जवानहरू है, जवानहरू। यहाँले गाँचो मसिमी के रे दामी दामी के रे।
हामी चाहिँ अहिले म चाहिँ मुक्तिनाथ मन्दिरभित्र प्रवेश गर्न लाग्यो। यहाँभित्र मन्दिर गर्ने पूजा गर्ने ठाउँ हो नि त। हामी चाहिँ नि पूजा गर्दैन किनकि मसँग हामीले केही सामानै ल्याएको छैन नि त। त्यही भएर हामी चाहिँ नि दर्शन मात्रै गरेर फर्किने हो। त्यही भएर हो सर्ट भिडियो खिच्छु। अनि भनौँ न अब हाम्रो मुक्तिनाथको यात्रा अब हाम्रो एन्डिङ हुँदैछ।
भनौँ न अब यसपछि यहाँ पूजा गरेर भ्याए के भनौँ न दर्शन गरेर भ्याएपछि त हामी फर्किने हो, फर्किने अब एकछिनमा। त्यही भएर फुपूक दामी हो। हामी चाहिँ नि यो अब यो मन्दिर भइहाल्यो, यो चाहिँ नि मन्दिर भयो, मुक्तिनाथको मन्दिर। मुक्तिनाथको मन्दिर भयो भने यता चाहिँ धारा भइहाल्यो। यता तल चाहिँ नि यहाँ नुहाएर भ्याएपछि डुब्ने भनौँ न त्यहाँ उता भनौँ न 108 धारामा नुहाएर आएपछि यहाँ फेरि यो कुण्डमा डुबेर यहाँ तालमा डुबेर निस्किने, अनि त्यसपछि बल्ल यहाँभित्र चाहिँ पूजा गर्न जानुपर्ने रहेछ। हामी चाहिँ नि यस्तो चाहिँ नि गरेन, आज चाहिँ नि हामी दर्शन मात्रै गरेर फर्क्यो। अब चाहिँ नि हाम्रो यात्रा यहाँबाट अब रिटर्न ब्याक हुन्छ। मुक्तिनाथ हुँदै उता जोमसोमको बजार घुमेर जाने। अब चाहिँ नि अघि खोइ फोटो खिच्न आएको छु भन्थ्यो, कता भाग्यो? हो हो भाग्यो क्या हो? ए रहेछ मान्छे त सन त। यहाँ चाहिँ यत्रो बुद्धको मूर्ति रहेछ नि त। यहाँ पार्क रहेछ बस्नलाई, खेल्नलाई, फोटो खिच्नलाई। ए यता पारी डाँडातिर घुम्ने हेर्ने। हट ढेम्चो र मटना मातना छ नि। ल तल झर्दैछ बाटोहरू चाहिँ नि अलिकति सानो छ नि त, त्यही भएर यहाँ अलिकति भनौँ न बिस्तारै जानुपर्छ। त्यही भएर यहाँ तल चाहिँ नि यो मुस्ताङमा चाहिँ नि पुरै स्याउहरू के स्याउहरू छ टनाटन। मुस्ताङ चाहिँ हामी बिस्तारै छोड्दैछ। यस्तो हेर्नु सिनहरू चाहिँ गजब आएको छ अहिले चाहिँ नि, किनकि यो पछाडि परेको नि घाम चाहिँ नि। ऊ त्यहाँ त पारी हेर्नु न कति दामी उस छ, पहाडभित्र प्वाल प्वाल परेको छ। ठ्याक्कै पछाडि परेको भएर अहिले चाहिँ नि भिडियो गर्न ठिक छ, नत्र अघि आउँदा त पुरै घाम अगाडि टल्केको भएर भिडियो राम्रोसँगै आएन, पुरै टिल्लै टल्केर आएको छ। अहिले एडिट गर्दा कस्तो देखिन्छ, राम्रो भयो भने राखौँला आएको, नत्र भने राख्दैन, म फर्केको मात्रै राखौँला। यस्तो भनौँ न उता पारी डाँडाको हिमालहरूमा थियो नि त हिमाल, अघि बिहान कस्तो राम्रो देखेको थियो, अहिले चाहिँ नि पुरै भनौँ न बादल उठेको छ। माथिको पुरै गाडी के अरे उसो स्याउ यहाँ तल हेर्नु कति राम्रो स्याउ छ। बिहान आउँदा खिच्नै पाएन कि, त्यही भएर अहिले फर्किँदा खिच्दैछु म अलिअलि स्याउहरू कस्तो देखिन्छ अहिले स्याउहरू। ऊ हेर्नु कति राम्रो फलिरहेछ स्याउ। वडा नम्बर 1। अब हामी चाहिँ नि मुक्तिनाथ मुस्ताङ चाहिँ छोडियो। अब मुस्ताङबाट हल्का अगाडि आइसक्यो। यहाँ पुरै हेर्नु न पारी यो डाँडामा एउटा रुखको बुटो नि छैन, पुरै त्यो के भन्छ यो सानो सानो बुटेनहरू हुन्छ नि, त्यो भेडाहरू चर्ने, च्याङ्राहरू त्यस्तो चर्ने ठाउँ मात्रै छ। यहाँ पारी डाँडा चढेको वारीबाट डाँडाबाट देखिन्छ, किनकि खुल्ला छ नि त। त्यही भएर हामी अब यताबाटको मेरो भ्लग चाहिँ अब अन्तिम अन्तिम हुन्छ होला। अब अर्को अहिले चाहिँ नि जोमसोमबाट चाहिँ नि म अर्को भ्लग बनाउँछु होला, किनकि धेरै लामो हुन्छ नि त फेरि। गाडीमा बसेर बनाएको मैले के अरे भ्लग चाहिँ नि बाइकमा आउने भन्थ्यो, पछि कुनै दिन आउँला बाइकमा चाहिँ नि। र अहिले चाहिँ नि यता जोमसोम होइन, हामी उता उता उपर मुस्ताङसम्म जाने भन्ने केटाहरू यसो प्लान बनाएको थियो। अब के के भन्छ हेरौँ न बाटो। ए स्याउ घारी यहीँ रहेछ, यस्तो राम्रो फलेछ स्याउै स्याउको पुरै रातै भएको छ यहाँ चाहिँ नि। यो अब चाहिँ नि यहाँ तलपट्टि चाहिँ नि स्याउ खेती नै गरेर पुरै पाखाभरि चाहिँ नि स्याउ लगाएर रहेछ तल। हामी चाहिँ यहाँ माथि डाँडो डाँडो ए भित्ता भित्ताबाट जाने। अब हामी जाने हो उता जोमसोम गएर चाहिँ माम खाएर त्यो तलतिर लाग्ने। हामी हो त्यो तल त्यो बाटो देखेको ठाउँमा पुग्ने, यहाँ घुमी घुमी मन पनि घुमेर तल जहाँसम्म बाटो छ पुरै देख्छ कि ओ पारी डाँडोमा चाहिँ नि बाख्रा चरेको नि देख्छ, यस्तो खालको छ यहाँ। यता बाटो आउँदा उकालोको उकालो, जाँदा ओह्रालोको ओह्रालो, त्यस्तै त होइन। निन्द्रा पाउनु लाग्यो त आज राति नसुतेर हो कि, चाँडो सुत्या भए हुन्थ्यो। यो अब कागबेनी आउन लाग्यो, हामी उता मुस्ताङबाट फर्केको।
यहाँ तलको भित्ताहरू हेर्नु नि, बाटो भनेको वान वे हो, फेरि त्यत्तिकै घुमाएर बनाएको छ बाटो। यहाँ पारीको दृश्य हेऱ्यो भने हाम्रो सालाले भनेको चाहिँ यो उकालो अरे, हामीले ओह्रालो भन्छ, यो तलतिर जाने उसले उकालो अरे, यस्तो नि हुन्छ। त मेरो पोखरा ए हजुर 12 बजे हावै सरर। कागबेनी भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ नि। हौ, त्यसपछि हामी कागबेनीबाट तल चाहिँ नि जमसमतिर जान्छौँ। जमसम मेरो गोप्रोको ब्याट्री नै सिद्धिने लागेछ। Bye bye, good night. भनौँ न, म अहिले जमसमतिर थोरै एक दुईवटा भिडियो गरौँ ल, नभए चाहिँ नि अहिले हामीले आँखाले टल्काएको यहीँसम्म हो नि त, यो डाँडोबाट चढ्दाखेरि हो नि त मेन, त्यही भएर यो डाँडोसम्म चाहिँ नि मैले अलिक थोरै थोरै भिडियो गरिसक्यो। अघि चढेको मिलेन भने म झरेको दुइटै राखौँला, राख्यो मिल्यो भने, मिलेन भने एक पत्तीको मात्रै राखौँला। यो तलको बजार भनेको चाहिँ नि कागबेनी बजार यो चाहिँ नि जमसमै बजारमा।